DCM, differentiate case management system, फरक मुद्दा व्यवस्थापन प्रणाली। यसका तिनवटा चाहिँ टनेलहरू छन्, तिनवटा तरिका छन्। एउटा भनेको सरल, अर्को सामान्य र अर्को विशेष। सरल 6 महिनाभित्र फैसला गरिसक्नुपर्छ, सामान्य 12 महिनाभित्र फैसला गरिसक्नुपर्छ, विशेष 18 महिनाभित्र फैसला गरिसक्नुपर्छ। यो सामान्यतया हो। त्यस कारणले गर्दा त्यही टिओआर भित्र रहेर अदालतले नै फैसला गर्नुपर्छ। यसले गर्दा मुद्दा डिले जस्टिस is deny justice भन्ने जुन हाम्रो प्रिन्सिपल छ, त्यो प्रिन्सिपललाई यसले चाहिँ के गर्न सक्छ, कार्यान्वयन हुनबाट रोक्छ, डिले हुनबाट रोक्छ। त्यो प्रयोजनको लागि चाहिँ डिसिएम हो। र अर्को भनेको चाहिँ तपाईँहरूलाई अघि भन्नुभएको यहाँ त्यहाँ छुट्टै व्यवस्था गरिएको थियो भनेर यहाँ पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले भन्नुभयो। त्यो भनेको चाहिँ के हो भने 5 वर्ष वा सोभन्दा बढीको समयावधि भएका पुराना मुद्दाहरू यदि सर्वोच्च अदालतमा छन् भने ती मुद्दाहरूलाई छुट्टै तरिकाले सम्बोधन गर्नुपर्छ। ढिला भयो त्यो जस्टिस चाहिँ मर्छ भन्ने उद्देश्यले चाहिँ अभियान फाँटको व्यवस्था सर्वोच्च अदालतले गरेको छ। अभियान फाँट, फाँटकै नाम अभियान, क ख ग घ यस्तो मुद्दाको नामले होइन, देवानी फाँट, फौजदारी फाँट, रिट फाँट, निवेदन फाँट होइन, नामै अभियान फाँट। त्यो अभियान फाँटमा यस्ता मुद्दाहरू राखिन्छन् जुन मुद्दाहरू यस्ता मुद्दाहरूको पेशी चढाइन्छ जुन मुद्दाहरू 5 वर्ष वा सोभन्दा बढी समयदेखिका भर्चोट नभएर बसेका मुद्दाहरू छन्। र ती अभियान फाँटहरू सामान्यतया हेर्न भ्याएसम्म सबै हेर्नुपर्छ। सामान्यतया कुनै पनि हालतमा सामान्यतया चाहिँ हट्दैन, हेर्न नमिल्ने अवस्थादेखि बाहेक हट्दैन, हटाउन मिल्दैन र इजलासले पनि मान्दैन, जसले गर्दा छिटो जस्टिस डेलिभरी गर्न, फर्चोट गर्न सहज हुन्छ भन्ने उद्देश्य। यति भने अब म त्यहाँ गएर बस्छु। सरकारी वकिल साहब टाइममा आउनु पर्यो। तपाईँ जनताको करबाट चाहिँ तलब खानुहुन्छ, तपाईँ आफू पालिरहनु भएको छ। जनता दुइटै जनता हुन्, पीडित पनि प्रतिवादी पनि हुन्। टाइममा यसलाई सुरु गर्नुहोस्। ल तपाईँलाई अब केस यहाँले केसको बारेमा यहाँलाई जानकारी छ। त्यो केसलाई टु the point, मैले यत्रो लामो केस एक पेजमा मैले गभर्न गर्ने प्रयत्न गरेको छु। ठ्याक्कै अघि पूर्ववक्ता माननीयज्यूले भन्दै हुनुहुन्थ्यो एक पेजमा चाहिँ अभियोग पत्र तयार हुन्छ जापानमा, त्यो मैले स्टडी गरेको छु नगए पनि एक पेजभित्रै सक्ने गरी मेरोमा त यो अदालतको बयानसहित गरेर एक पेजमा सकेको छु। हेर्नुहोस्, यति नै हो गर्नुपर्ने। म पनि एकदम छोटो लेख्न रुचाउँछु अभियोजन गर्दाखेरि। त्यसो भएकोले गर्दाखेरि यहाँ अब यो मुद्दाको सन्दर्भमा यहाँ आफ्नो बहस, पक्षको बहस सुरु गर्नुहोस्।
धन्यवाद। सर्वप्रथम त यो बहसको लागि भन्दा पनि मैले मक इन्टरभ्यूको लागि चाहिँ नाम टिपाएको थिएँ।
म अलिकति टिओआर दिन्छु।
होइन सर, मैले कन्टेन्ट लिइसकेको छु। के मिस्टेक भएमा सरी भन्न चाहन्छु।
एकैछिन, एकछिन रोक्नुहोस्, इजलासले रोक्नुहोस् भनेपछि रोक्नुहोस्। Yes, this is also decorum है। ओके, मुद्दाको उठान, स्टार्टिङ सम्बोधन सहितको कुरालाई ध्यान दिनु होला, पोस्चरको कुरालाई ध्यान दिनु होला, तथ्यलाई ध्यान दिनु होला, जिकिर उठान गर्नुहोस् र किन उसलाई पूर्वपक्षको लागि थुनामा पठाउने हो कानुनी व्यवस्थासहित उल्लेख गर्नुहोस् र आफ्नो बहसलाई दिनकोलमा लैजानुहोस्।
धन्यवाद। वादी नेपाल सरकारको तर्फबाट लाखमान राई प्रतिवादी रहेको कर्तव्य ज्यान मुद्दाको आजको बहस गर्नको लागि चाहिँ श्रीमान समक्ष म सरकारी वकिल कार्यालयबाट सरकारी वकिलको तर्फबाट सुनिल चौलागा चाहिँ अनुमति चाहन्छु। धन्यवाद। वादी नेपाल सरकार प्रतिवादी लाखमान राई रहेको कर्तव्य ज्यान मुद्दामा 2079 साल 9 महिना 1 गते 10 बजेर 30 मिनटमा 10 बजेर 30 मिनटको समयमा हर्कमान राईलाई अभियुक्त लाखमान राईले धारिलो हतियार प्रयोग गरी खुकुरी प्रहार गरी पातले भिरमा मारेको भन्ने तथ्य रहेको छ। त्यसपछि चार किल्लाको चाहिँ पातले भिरमा धारिलो हतियारले लतपत रहेको साइको 5 घडी बरामद रहेको छ र उक्त घडी लाखमान राईकै भएको कुरा चाहिँ अनुसन्धान अधिकृत समक्ष उहाँले चाहिँ स्वीकार गरेको अवस्था छ। त्यसपछि पोस्टमार्टम रिपोर्टको स्वास्थ्य रिपोर्टको अनुसार चाहिँ सार्प फोर्स इन्जुरी ओभरहेड को कारणले चाहिँ मृतकको मृत्यु भएको भन्ने पोस्टमार्टम रिपोर्ट रहेको छ। त्यसपछि रमिला राई र हर्क लिम्बूले देखिजाने सुनिजाने प्रमाणको रूपमा चाहिँ बाटोमा भेटेको हर्क लिम्बूले बाटोमा भेटेको दुवैजनालाई मातेर बाटोमा भेटेको
सहायक न्यायाधिवक्ताज्यू, तपाईँ बस्नुहोला। तपाईँ दुवैजना एकै ठाउँ नउभिनु होला।
तथा
एकजनाले बहस गर्यो त अर्को उभिनु हुँदैन, बस्नु।
दुवैजना लाखमान राई र हर्कमान राई चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ कुनै गाउँको भट्टीमा रमिला राईको रक्सी पसलमा साउनीको विषयमा चाहिँ विवाद भएको र त्यस पछाडि चाहिँ घर गएको भन्ने बेहोराको चाहिँ देखि सुने जानेले गरेको चाहिँ कागजात सम्मिलित रहेको छ श्रीमान। त्यसै गरी अब बरामदी मुजुल्का जुन रगतले लतपतिएको साइको फाइभ घडी, त्यस पछाडि अनुसन्धान अधिकृत समक्ष प्रतिवादीले लाखमान राईले गरेको चाहिँ उक्त भिरबाट खसाई मैले नै मारेको हुँ भन्ने बेहोराको कागज, देखि सुने जाने हर्क लिम्बूले बाटोमा पातले भिरतर्फ गइरहेको दुवैजना चाहिँ गइरहेको भन्ने बेहोराको कागजले सोही सम्पूर्ण कागजले गर्दाखेरि सरकारी वकिल कार्यालयको तर्फबाट अभियुक्त लाखमान राईलाई मुलुकी अपराध संहिता 2074 को 177 को 2 बमोजिम मनसायपूर्ण रूपले हत्या गरेको हुनाले जन्म कैदको चाहिँ माग दाबी गर्दछु। धन्यवाद।
सरकारी वकिल साहबको तथ्यको पाठ सकिसकेको छ। अर्को पनि सरकारको तर्फबाट कोही हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? ल, कन्टिन्यू गर्नुहोस्।
श्रीमान, सरकारी वकिलको तर्फबाट अन्य बहस गर्नु हुने छैन। धन्यवाद।
वादी नेपाल सरकारको तर्फबाट बहस पैरवी सम्पन्न भइसकेको छ। अब प्रतिवादी, यी प्रतिवादीको तर्फबाट बहस बुँदा अगाडि बढाउनको लागि म अनुरोध गर्छु र त्यो बस्ने ठाउँ अब त्यहीँबाट गर्नुभयो भने हुन्छ, त्यहीँ माइक दिनु होला, त्यहीँबाट गर्दा हुन्छ।
श्रीमान, म यस मुद्दामा अभियुक्त भनिएको लखमान राईको तर्फबाट अधिवक्ता राममाया तामाङ सम्मानित बेन्च समक्ष मेरो बस पैरवी निवेदन गर्न अनुमति चाहन्छु। श्रीमान, यो मुद्दा विशेष गरी चाहिँ राई समुदायका व्यक्तिहरू अनि एउटा पसलको भट्टीमा गएर चाहिँ थोरै रक्सी खाएको अनि रक्सी खाएपछि चाहिँ गएर रक्सीकै मातेर चाहिँ लडेर भएको भन्ने ठाउँबाट चाहिँ उत्थान भएको अवस्था छ। यो पूर्व विद्वान मित्रज्यूहरूले भनिसक्नु भएको छ। त्यसैले म यो मुद्दा कताबाट उत्थान भयो भन्नेतिर म गइनँ। यस मुद्दामा लखमान राईलाई अभियुक्त भनेर चाहिँ प्रमाणित नभएको तथ्यहरूबाट म श्रीमान समक्ष निवेदन गर्न चाहन्छु। यो मुद्दामा विशेष गरी चाहिँ प्रतिवादी यो मुद्दामा लखमान राईलाई चाहिँ सुरुमा अनुसन्धान समक्ष बयान गर्दाखेरि केही बयानहरू चाहिँ साबिती गरिएको, जस्तै धारिलो हतियार खुकुरी मैले नै हानेर प्रहार गरेको, त्यसपछि म चाहिँ घरतिर गएँ, भिरमा खसालेर घरमा गएँ भन्ने खालको बयान भएको अवस्था छ। त्यसपछि मेरो पक्षले सम्मानित इजलास समक्ष आएर, सम्मानित अदालत समक्ष आएर मेरो पक्षले चाहिँ त्यो बयानलाई इन्कारी बयान, त्यो चाहिँ जुन स्वतन्त्र रूपमा चाहिँ अदालतमा आएर दिनुभएको बयान छ, त्यसमा चाहिँ म र हर्कमान राई, मैले त्यो बयान श्रीमान समक्ष निवेदन गर्न अनुमति चाहे। म र हर्कमान राई रक्सी खाएर हल्का मातेका थियौँ, रमिलाको विषयमा केही कुरा गर्दै अलि परसँगै गएका हौँ, त्यसपछि उसलाई छाडेर म घरतिर गएँ, म सुत्न गएँ। हर्कमान दाई पातले भिर हुँदै घर गएका थिए, के भयो थाहा भएन। मैले सधैँ खुकुरी बोक्ने गर्थेँ, मेरो खुकुरी चाहिँ मेरो घरमै मसँगै साथमा छ भन्ने खालको चाहिँ उहाँले सम्मानित इजलास समक्ष सम्मानित स्वतन्त्र बयान चाहिँ दिनुभएको छ। त्यसबाट चाहिँ के पुष्टि हुन्छ भने मेरो पक्षले चाहिँ स्वतन्त्र रूपमा बयान गर्दाखेरि उहाँसँग चाहिँ त्यो भिरमा पुग्नुभन्दा अगाडि नै म चाहिँ छुटिसकेको थिएँ, मेरो घर चाहिँ त्यो भिर जाने बाटोतिर पनि होइन भन्ने चाहिँ यहाँबाट तथ्य पुष्टि हुन आउँछ। त्यसै गरी मेरो खुकुरी चाहिँ मसँगै मेरो घरमै छ भन्ने खालको चाहिँ यहाँबाट तथ्य उत्थान भएको छ। अनि यही कुरालाई मैले जोड्न चाहेँ, बरामदी मुचुल्कामा गएर चाहिँ त्यो धारिलो खुकुरी चाहिँ भेटिएको छैन। त्यहाँ चाहिँ मात्र के भेटिएको छ भने एउटा सिक्को 5 घडी रगतले रक्ताम्य भएर लतपतिएको अवस्थामा भेटिएको अवस्था छ। त्यहाँ खुकुरीले मारिएको भन्ने अवस्था छ, तर खुकुरी भेटिएको अवस्था छैन। ल मेरो पक्षको खुकुरी मेरो घरमै छ भन्ने छ। यसबाट के तथ्य हुन्छ भने मेरो पक्षले नै खुकुरी हानेर मारेको भन्ने कुरा यहाँबाट पुष्टि हुन आउँदैन। त्यसै गरी जसले चाहिँ यो घटना विवरणको कागज गर्नुभएको छ, त्यसै गरी विजय राईको कागजमा चाहिँ यहाँ अझ शङ्कास्पद देखिन्छ। म पसलमा चाहिँ मासु र शीतल नभएको कारणले म चोकतिर गएको थिएँ भनेर चाहिँ म घरमा थिइनँ भन्ने, अनि के भयो त्यो घटना मलाई यसको बारेमा थाहा छैन भन्ने चाहिँ विनय राई जो चाहिँ पसले साउजी हुनुहुन्छ, त्यसै गरी उहाँको श्रीमतीले म चाहिँ मेरो श्रीमान हुनुहुन्न थियो घरमा, अनि के कति झगडा भयो उहाँहरूको मैले त्यति याद गर्न पाइनँ भनेर भन्नुभएको छ। अनि अर्को घटना विवरणको कागजमा चाहिँ उहाँले के भन्नुभएको छ, घटना मुचुल्काको कागजमा चाहिँ त्यो जुन सिक्को फाइलको घडी चाहिँ विनय राईको हो, मेरो श्रीमानको हो भनेर जुन विनय राई र विमला राईले चाहिँ शनाखत गरिदिएको अवस्था छ। यहाँनिर अझ लुकिएको तथ्य के देखिन्छ भने रातको 10 बजेर 10:30 बजे घटना घटेको, अनि त्यसपछि विनय राई चाहिँ घरमा नभएको, अनि घटनास्थलमा चाहिँ विनय राईकै घडी भेटिएको अवस्था छ। यसमा चाहिँ खुकुरी केही नभेटेको अवस्थाले मेरो पक्षको घडी पनि नभएको अवस्था, मेरो पक्षले खुकुरी हानेको भनेर कसैले चाहिँ दाबी गरेर कसैले भन्न नसकेको अवस्था, कसैले देखेको नभएको अवस्था, मेरो पक्ष घरमै गएर चाहिँ सुतेको हुँ भन्ने उहाँले दिनुभएको सम्पूर्ण प्रमाणहरूले चाहिँ मेरो पक्ष यो कर्तव्य ज्यान जस्तो जघन्य अपराधमा चाहिँ मेरो पक्ष यसमा चाहिँ संलग्न रहेको पुष्टि हुन आउँछ। यो मेरो पक्षलाई यो यति धेरै प्रमाण संलग्न नहुँदा नहुँदै पनि यो यति जन्मकैद जस्तो एउटा चाहिँ जीवन नै अपुरो हुने जस्तो खालको एउटा जघन्य अपराधको यो अपराध लगाइएको छ। त्यसैले यसमा के पनि हुन्छ भने प्रमाण ऐन 2031 को दफा 25 ले प्रमाणको भार वादीमा हुन्छ, जसले चाहिँ अभियोक्ता दाबी गर्नुभएको छ। उहाँले चाहिँ कुनै पनि तथ्यबाट कुनै पनि अङ्गबाट चाहिँ यो प्रतिवादीले नै यो घटना घटाएको अभियुक्त गरेको हो भने उहाँले प्रमाण गर्नुभएको अवस्था छैन। त्यसैले मेरो पक्षलाई सम्मानित इजलास समक्ष म के निवेदन गर्न चाहन्छु भने मेरो पक्षलाई आजको यस उसमा यो जस्तै अभियुक्तलाई थुनामा राख्ने भन्ने फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 मा के भनिएको छ भने देहाय कुनै कसुरको अभियोग लागेमा अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा के भने तत्काल प्राप्त प्रमाणबाट पनि देखिएको अवस्था छैन। त्यसै गरी यो हो कि भन्ने खालको एउटा विश्वास गर्ने मनासिब आधार पनि देखिएको छैन। त्यसैले मेरो पक्षलाई चाहिँ मेरो पक्ष एउटा निम्न समुदायको व्यक्ति, त्यसमाथि घरको सम्पूर्ण परिवारको जिम्मेवारी वहन गर्नुपर्ने व्यक्ति, आर्थिक अवस्थाले पनि त्यत्तिकै समस्या भएको, उहाँ एकजना हुनु भएन भने परिवारमा ठुलो चाहिँ समस्या आउने भविष्य रहेको अवस्थामा मेरो पक्षलाई आर्थिक पनि भार पर्ने हुनाले त्यसै गरी सम्मानित इजलास समक्ष म के निवेदन गर्न चाहन्छु भने मेरो पक्षलाई सकेसम्म साधारण तारिकमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम सकेसम्म साधारण तारिकमा वा एकदमै कमभन्दा कम धरौटीमा छुट गराइ पाऊँ भनी म सम्मानित इजलास समक्ष निवेदन गर्न चाहन्छु।
प्रतिवादीको तर्फबाट हुनुहुन्छ, सुरु गर्नुहोस्।
सर्वप्रथम नमस्ते, म अधिवक्ता विष्णु प्रसाद ढुङ्गाना, नेपाल सरकार वादी रहेको प्रतिवादी लखमान राईको तर्फबाट ज्यान सम्बन्धी मुद्दामा लखमान राईको तर्फबाट म अधिवक्ता विष्णु प्रसाद ढुङ्गाना इजलास समक्ष उपस्थित भएको छु र उहाँको पक्षबाट बोल्नको लागि अनुमति चाहन्छु। मेरो पक्ष लखमान राई गाउँकै भट्टी पसल रमिला राईको पसलमा गएको र मृतक हर्कमान राई सँगै रक्सी खाएको र हामी त्यहाँबाट निस्किएको भनी सम्मानित बेन्च समक्ष मेरो पक्षले गरेको बयान तथा मृतक हर्कमान राई जसको घर उहाँको मृत्यु भएको स्थान पातले भिरभन्दा अगाडि रहेको र मेरो पक्षको घर त्योभन्दा अगाडि नै रहेको जगजाहेर नै। त्यसै गरी घटनास्थलमा भेटिएको घडी मेरो पक्षको नभई जुन भट्टी पसलको साहुजी रमिला राईको श्रीमानको भएको भनी रमिला राई र उहाँको श्रीमान विनय राईले शनाखत गरेको अवस्था र जुन विद्वान अधिवक्ताले मेरो पक्षले खुकुरी प्रहार गरी मारेर भिरबाट फालेको भनी जुन अभियोग दाबी गर्नुभएको छ, खुकुरी प्रहार गरी मारेको भन्नको लागि त्यहाँ खुकुरी प्राप्त भएको पनि छैन र खुकुरीले नै मारेको हो भन्नको लागि भिरबाट लडेर मरेको अवस्थामा खुकुरी नै हो या ढुङ्गाले टाउकोमा लागेर अथवा भिरमा कुनै त्यस्तो ठाउँमा ठोकिएर उहाँको टाउको फुटेको हो, त्यो विषयमा केही बोलिएको छैन। श्रीमान समक्ष अर्को कुरा पनि निवेदन गर्न चाहन्छु। विद्वान अधिवक्ताले मेरो पक्ष र मृतक हर्कमान राई रक्सी खाएर फर्कँदै गर्दा पसलको साहुनीको विषयमा कुरा गर्दै गएको र उहाँको विषयमा कुरा भएको भनी जुन अभियोग लगाउनु भएको छ र उहाँको श्रीमान जो आफ्नो श्रीमतीको विषयमा कुरा भएको जाँड खाएर रक्सी खाएर मातेको अवस्थामा भट्टीबाट निस्कँदै गर्दा आफ्नो श्रीमती अथवा उहाँको श्रीमतीको विनय राईको श्रीमतीको विषयमा कुराकानी हुँदै गएको र सोही समयमा त्यो साउनीको श्रीमान त्यो भट्टीमा पनि नरहेको र घटना घट्नुभन्दा करिब आधी घन्टापछि मात्र घर फर्किएको भन्ने जुन जिकिरले पनि मेरो पक्ष यसमा संलग्न नरहेको भन्ने शङ्का गर्ने आधार प्रस्तुत गर्दछु। त्यसै गरी कुनै पनि व्यक्तिलाई अभियोग लगाउनु अगाडि त्यसको प्रमाण पेश गर्ने भार वादीको हुन्छ भन्ने प्रमाण ऐन 2000 प्रमाण ऐनले यस 2031 को दफा 25 मा कसुर प्रमाणित गर्ने भार वादीमा हुने र अभियुक्तको कसुर प्रमाणित गर्ने भार वादीमा हुन्छ भन्ने जुन व्यवस्था गरेको छ। र यसमा अर्को कुरा देखि जान्ने हर्क लिम्बूले दुवै घर फर्किरहेको गीत गाउँदै गएको भन्ने जुन उहाँले दिनुभएको पत्र बयान छ, सोलाई आधार मान्दा पनि उनीहरू दुई बीच झगडा भई खुकुरी प्रहार गरी मारेको होइन भन्ने प्रस्तुत चाहिँ दाबी पुग्ने म चाहिँ दाबी गर्दछु। र त्यसै गरी रमिला राई र विनय राईले हामीले देखेनौँ, थाहा भएन भन्ने जुन उहाँले बयान गर्नुभएको छ र यो सबै कुरालाई हेर्दा मेरो पक्ष श्री लखमान राई जसलाई प्रतिवादी बनाइएको छ, यो कानुन विपरीत छ र कानुन विपरीत मेरो पक्षलाई अभियुक्त बनाई निजको स्वतन्त्रतामाथि हनन हुने गरी तथा किटानी जाहेरीलाई नै आधार मानी, किटानी जाहेरी जुन प्रमाण नै होइन, प्रमाण ऐनले किटानी जाहेरीलाई प्रमाण मान्दैन र त्यही किटानी जाहेरीकै आधारमा अभियुक्त बनाई पेश गरेको सो मुद्दामा मेरो पक्षलाई सामान्य तारिकमा छोडी निजको स्वतन्त्रतापूर्वक बाँच्न पाउने, परिवारमा बस्न पाउने र सामाजिक रूपमा समाजमा बस्न पाउने हक कायम गरी निजलाई सामान्य तारिकमा छोड्न श्रीमान समक्ष दाबी प्रस्तुत गर्दछु।
विद्वानज्यू, तपाईँले बहसमा उठाउनु भएको विषयवस्तुमा भिरबाट झरेर चाहिँ चोट लागेको हुनसक्छ भनेर उठान गर्नुभयो। पोस्टमार्टम रिपोर्टमा त सार्प फोर्स इन्जुरी भनेर उल्लेख गरेको छ नि, कसो हो?
श्रीमान, यसमा भिरबाट लडेको भन्ने कुरामा मेरो पक्षले त्यतै गएको थियो भन्नेसम्म थाहा छ, तर मेरो पक्षलाई त्योभन्दा बढी थाहा छैन। तर भिरबाट लड्दै गर्दा भिरमा कतै कहीँ ठोकिएको हुन सक्छ भन्ने अनुमान र शङ्का गर्न पाउने अधिकार भएकोले मैले त्यो भनेको हो र यो विषयमा चाहिँ पोस्टमार्टम रिपोर्ट नै सबै थोक होइन भन्ने पनि जिकिर गर्दछु।
अनुसन्धानको बयानमा त यी प्रतिवादी साबिती छन् नि, कसो हो?
अनुसन्धानको क्रममा मेरो पक्षलाई करकापमा पारी धाक धम्की दिई कमजोर पारिवारिक अवस्था, आर्थिक अवस्थामा रहेको व्यक्तिलाई
तर निजको अदालत समक्षको बयानमा त त्यो धाकधम्की दिएको कहीँ उल्लेख गरेका छैनन् नि। मैले फ्रिली आफ्नो मनले चाहिँ यो बयान दिएको भनेर चाहिँ जुन फर्म्याटको खण्ड छ अगाडिको खण्डमा त्यो कुरा जिकिर लिनुपर्ने होइन तपाईँको पक्षले, यी प्रतिवादीले?
मेरो पक्षले त्यो विषयमा उनलाई ज्ञान नभएको र उनी अज्ञानता अर्थात् अशिक्षित
तपाईँको रोल के हो त? तपाईँको रोल, तपाईँ कानुन व्यवसायी भएको हैसियतले कानुनका प्रक्रिया र व्यवस्थाको बारेमा ती प्रतिवादीलाई जानकारी दिने तपाईँको दायित्व होइन?
हो, मैले जानकारी गराएको थिएँ, तर निजले बयानको क्रममा यो कुरा उल्लेख गर्न सक्नु भएन र उहाँले यो विषयमा डिटेलमा भन्नु भएन, यो कुरा म स्वीकार गर्दछु।
अब घटनास्थलमा यी विनय राईको घडी जो भेटिएको छ, तथ्यले के भन्छ भने रक्सी खाएर मातेको सुरमा मैले चाहिँ चोरेर लगेको थिएँ भनेर त सुरुमा उसले चाहिँ अनुसन्धानको बयानमा भनेको कुरा त घटनास्थल मुचुल्काबाट पुष्टि भएको देखिन्छ त, कसो हो?
श्रीमान, यो विषयमा मेरो पक्षले नै लगेको हो भन्न सक्दिनँ र यो करकापमा गरेको बयान भएको कारणले गर्दा यो घडी जो व्यक्ति मृतकले नै चोरेर लगेको हुन सक्ने शङ्का गर्ने ठाउँ पनि त छैन।
प्रमाण ऐन 2031ले जाहेरी दरखास्तलाई प्रमाणको रूपमा ग्रहण गर्दैन, एडमिसेबल एभिडेन्स होइन र?
जाहेरी दरखास्तलाई नै पूर्ण प्रमाणको रूपमा लिँदैन र जाहेरी दरखास्त नै पूर्ण प्रमाण हो भनेर प्रमाण ऐनले भन्दैन श्रीमान।
तपाईँहरूको केही जिकिर छ? नेपाल सरकारवादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ताज्यूहरू केही छ यसमा जिकिर भनेदेखि उल्लेख गर्नुहोस्। प्रतिवादीको तर्फबाट सकिएको छैन? ल, सकिएको छैन भने प्रतिवादीलाई दिनुहोस् पहिला। वादीको तर्फबाट उनको ठाउँमा आउनुहोस्।
मलाई वादीको तर्फबाट भन्नुभएको थियो कि।
तपाईँले वकालतनामा हाल्नु भएको छ?
सर, श्रीमान, म नेपाल सरकार पक्षबाट मुद्दा बहस पैरवी गर्दैछु।
धन्यवाद। ल, you may proceed.
म यतैबाट।
तपाईँ राख्नुहोस्, उहाँले पनि राख्नुहुन्छ, तपाईँ राख्नुहोस्, कन्टिन्यू गर्नुहोस्, त्यस पछाडि उहाँले राख्नुहुन्छ।
लक्ष्मण राई
रिपिट नगरिकन छोटोमा गर्नुहोस् ल।
प्रतिवादीको तर्फबाट जुन विद्वान मित्रहरूले कुरा गर्नुभयो, जसमा चाहिँ म पाताले भिरतिर गएको पनि होइन, मेरो घर त्यता पनि होइन भनेर जुन विद्वान मित्र रामा म्यामले पनि भन्नुभयो, उहाँलाई यहाँलाई चाहिँ म के भन्न चाहन्छु भने जुन यो देखिरहने प्रमाण यो बाटोमा भेटिएको हर्क बहादुर लिम्बूको कागज अनुसार चाहिँ उनीहरू गीत गाउँदै उतै गइरहेको भन्ने कुरा चाहिँ पुष्टि भएको छ।
इजलासतिर हेर्नुहोस्।
अनि त्यसमा चाहिँ त्यो पाताले भिरतिर गइरहेको छु।
विद्वानजी हो भने सँगै हिँड्दैमा मार्यो भनेर चाहिँ आरोप लगाउन पाइन्छ? सँगै त हामी साथी साथी पनि हिँड्छौँ, यो के कराउनु र के हराउनु सँगै भएको त होइन।
त्यस्तो होइन सर, त्यसमा चाहिँ श्रीमान के भन्न चाहन्छु भने उनीहरूमा चाहिँ त्यो जुन भट्टीको साउनी हुनुहुन्छ उहाँ प्रमिला राईको विषयमा चाहिँ कुराकानी भएको कुरा पनि उहाँले स्पष्ट नै पछि पनि बयान गर्नुभएको छ। रक्सी खाएर हामी हल्का कुरा गर्दै गएको भन्ने कुरा पनि बाटोमा भएको कुरा पनि उहाँले बयान गर्नुभएको छ। त्यसको हिसाबले पनि त्यो भन्न चाहन्छु। अर्को भनेको चाहिँ सबै हाम्रो वादी प्रमाणको भार चाहिँ वादीले नै पुर्याउनु पर्ने भन्ने कुरामा चाहिँ हामीले चाहिँ यो घटनास्थल मुचुल्कादेखि लिएर पोस्टमार्टम रिपोर्टहरूदेखि लिएर हेर्दाखेरि चाहिँ वादीले
नदोहोऱ्याउनुहोस्, अघि तथ्यमा आइसकेको छ, छोटो गर्नुहोस्।
उहाँले चाहिँ त्यो भन्नुभएको भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले चाहिँ भन्नुपर्दा यो प्रमाण चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ सफिसियन्ट छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो भन्न चाहन्छु। अर्को घडीको विषयमा चाहिँ उनीहरू दुईजना साउनी, जुन पसलको साउनी र उसको श्रीमान हुनुहुन्छ उहाँले चाहिँ सनाखत गर्नुभएको छ कि त्यो घडी चाहिँ हाम्रो हो भनेर, अनि चोरेर चाहिँ लिएर हिँडेको थियो, त्यही भएर चाहिँ त्यही न्युमा झगडा भएर चाहिँ उनीहरूले भनाभन भएर चाहिँ त्यस्तो गरेको हो भन्न चाहन्छु। यो समग्र आधारलाई विचार गर्दाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा ज्यान मारेको केस छ होइन, ज्यान भन्ने कुरा त एकदम इम्पोर्टेन्ट कुरा हो नि त, यो त अमूल्य चिज हो। त्यो हिसाबले गर्दाखेरि यसलाई चाहिँ सामान्य सजाय दिएर मुक्त गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। जहाँसम्म जुन चाहिँ यो मुलुकी अपराध संहिताले दिएको छ यो 2014 177 2 को जन्मकैदको सजाय चाहिँ हुनपर्छ भन्ने मलाई लाग्छ श्रीमान। धन्यवाद।
नयाँ छ भने थप्नुहोस्, नयाँ कुरो छ भने थप्नुहोस्, छोटोमा गर्नुहोस्,
श्रीमान, म नेपाल सरकार पक्षबाट बहस गर्दैछु श्रीमान। र यसमा पूर्व विद्वान मित्रहरूबाट चाहिँ आइसकेको छ, मेरो पक्षबाट पनि आइसकेको छ भने विपक्षबाट पनि आइसकेको छ। त्यसमा चाहिँ म छोटो मेरो चाहिँ जिके प्रस्तुत गर्न चाहन्छु श्रीमान।
परिचय दिनुहोस् न।
श्रीमान, म शान्ता वाइबा, म सरकारी वकिल श्रीमान, म चाहिँ पक्षबाट चाहिँ बहस गर्दैछु। प्रस्तुत यस मुद्दामा चाहिँ श्रीमान यो तथ्यगत पक्ष आइसकेको छ। संक्षिप्तमा उठाउँदाखेरि अझ क्लियर हुने भएको भएर म चाहिँ यसको तथ्यगत पक्षलाई नै उठाउन चाहन्छु श्रीमान। यस वीरमान राईको जाहेरीले बाबा राईलाई चाहिँ प्रतिवादी लक्ष्मण राईले चाहिँ निज प्रतिवादी र निजको चाहिँ श्रीमती रमिला राईले चाहिँ चलाएको भट्टी पसलमा भनाभन भएकोमा चाहिँ रिसले चाहिँ चुर भएकोमा उक्त चाहिँ भनाभन भइसके पश्चात चाहिँ निजले त्यही रिसको कारण चाहिँ निज हर्कबहादुर राईलाई मारिदिन्छु अब म भन्ने चाहिँ उनलाई चाहिँ मनसाय जाग्यो श्रीमान। यहाँनिर भनाभन हुनु, त्यहाँ झगडा पर्नु नै यहाँनिर चाहिँ मार्नुपर्ने कारण चाहिँ देखिन्छ श्रीमान। र सो मनसाय पालेर चाहिँ निजले चाहिँ उनलाई चाहिँ सँगसँगै लिएर गएर चाहिँ हर्कबहादुर को चाहिँ घर जाने बाटोमा पर्ने चाहिँ पाताले भिरनिर पुगेपछि श्रीमान निजले के गर्यो भन्दाखेरि कुकुरले प्रहार गर्यो श्रीमान।
खुकुरीले प्रहार गरिसके पश्चात चाहिँ उनलाई चाहिँ त्यो भिरबाट उनले खसाइदिए श्रीमान। खसाएर चाहिँ त्यहाँबाट झरिसके पश्चात चाहिँ यो यहाँबाट झरेपछि मर्यो भन्ने हिसाबले चाहिँ उनी चुपचाप दायाँ बायाँ हेरेर चाहिँ आफ्नो घरतिर कुलेलाम टोके श्रीमान। यसको तथ्यगत पछि यति हो श्रीमान। र यस तथ्यगत पक्षलाई चाहिँ मिटिगेट कहाँबाट गर्न सकिन्छ भन्दाखेरि श्रीमान, जारवालाले दिएको जाहेरीमा पनि के कुरा उल्लेख छ भन्दाखेरि श्रीमान, मिति 2079 साल 9 महिना 1 गते राति 10 बजे मेरो छोरा चाहिँ हर्कमान राईलाई चाहिँ गाउँकै लखमान राईले चाहिँ खुकुरी प्रहार गरेर ज्यान मारेको हुँदा कानुन बमोजिम गरी पाऊँ भनेर चाहिँ जाहेरी दिएका छन् श्रीमान। र सो कुरालाई चाहिँ केले प्रश्न पार्छ भन्दाखेरि घटनास्थल मुचुल्काबाट श्रीमान, त्यहाँनिर चाहिँ र के छ भन्दाखेरि त्यहाँ पाताले भिरबाट लड्दा के अरे भिरबाट त्यहाँ तल झरेको अवस्थामा चाहिँ एकदमै रक्तामी हालतमा र कस्तो हालतमा भन्दाखेरि चाहिँ खुकुरी प्रहार गरिएको छ पूर्व, त्यस पूर्व त्यो झर्नुभन्दा पूर्व। त्यो कुरा चाहिँ कहाँबाट उल्लेख हुन्छ भन्दाखेरि मृतकको चाहिँ शव परीक्षणबाट death due to sharp force overhead भन्ने चाहिँ मृतकको चाहिँ शव परीक्षण प्रतिवेदनबाट खुल्छ श्रीमान। र
विद्वानज्यू, अरू तथ्य आइसक्यो, यसमा चस्मदित गवाह कोही छ?
हजुर श्रीमान छ श्रीमान, चस्मदित गवाहको रूपमा चाहिँ घटना विवरण कागज गर्ने प्रत्यक्षदर्शी छन् श्रीमान। मारेको प्रत्यक्षदर्शी नभए पनि चाहिँ घटना घटेको बेलुका चाहिँ प्रतिवादीले चाहिँ मृतकलाई सँगसँगै लिएर चाहिँ गीत गाउँदै गइरहेको अवस्थामा बेलुकाको समयमा चाहिँ त्यसरी गीत गाउँदै गइरहेको अवस्थामा दुवैजना मातिएको अवस्थामा चाहिँ देखेको भन्ने चाहिँ कागज गरेका छन् श्रीमान।
यो कुरालाई अन्य तथ्यले कोरोबोरेट गर्छ विद्वानज्यू? अन्य तथ्य छ कोरोबोरेट गर्ने, यिनै प्रतिवादीले यिनलाई चाहिँ मारेका हुन् र अनि पाताले भिरबाट झारेका हुन् भन्ने कुरामा केही अन्य तथ्यले कोरोबोरेट गर्ने अवस्था छ चस्मदित गवाह नभएको अवस्थामा?
श्रीमान मारेको प्रत्यक्षदर्शी नभए पनि श्रीमान मालाकार कडीका रूपमा चाहिँ एकपछि अर्को घटना चाहिँ सिलसिलेवार रूपमा चाहिँ प्रस्तुत भइरहेका छन् र एकले चाहिँ अर्कोलाई समर्थन जनाइरहेको छ भने श्रीमान त्यसलाई पनि प्रमाणको रूपमा लिन सकिन्छ भन्ने चाहिँ सर्वोच्च अदालतबाट नजिर पनि प्रतिपादन भइसकेको अवस्थामा मैले चाहिँ श्रीमानलाई के कुरा चाहिँ निवेदन गर्न चाहेँ भन्दाखेरि श्रीमान, यो घटना घटेको बेलुका चाहिँ नि जहाँबाट चाहिँ मृतकलाई घटनास्थलमा चाहिँ भेटियो श्रीमान, प्रहरीले चाहिँ त्यहाँबाट चाहिँ घडी बरामद गरेको छ र त्यो घडी चाहिँ कसको हो भनेर चाहिँ खोज त्यो अनुसन्धानको क्रममा चाहिँ यो लखमान राईले चाहिँ यो त्यो भट्टी पसलबाट चोरेर लगेको हो भन्ने चाहिँ प्रतिवादीले स्वयं बयानमा पनि चाहिँ मैले चोरेको हो भनेर चाहिँ गरिसक्नु भएको छ भने।
विद्वानज्यू, घटना विवरण कागज गर्ने विनय राईको सन्दर्भमा नेपाल सरकारले अनुसन्धान गर्नु पर्दैन थियो? नेपाल सरकारको साक्षीको रूपमा चाहिँ उसलाई चाहिँ घटना विवरण कागज गरेर चाहिँ छोडिएको देखिन्छ मिसिल संलग्न कागजातबाट। यिनको सन्दर्भमा चाहिँ थप अनुसन्धान गर्नुपर्ने अवस्था हो थियो कि होइन थियो? के छ त्यसमा तपाईँको राय?
विनय राईको सम्बन्धमा श्रीमान निजको चाहिँ के अरे निज र निजको श्रीमती दुईजना मिलेर भट्टी पसल सञ्चालन गरेको र निजको श्रीमतीले चाहिँ भनेको कुरा र विनय राई निजको श्रीमान विनय राईले भनेको कुरा चाहिँ नि एक अर्कासँग म्याच भइरहेको छ श्रीमान। निजले आफैले पनि विनय राईले के भन्छन् भन्दाखेरि म बेलुका 10 बजे समयतिर मासु सिद्धिएको भएर म मासु लिन गएको थिएँ भनेर चाहिँ निजले कागज गरेका छन् श्रीमान। र उनी भागेको अवस्था छैन, उनी चाहिँ आफ्नो पसलबाट चाहिँ भागेको अवस्था छैन, निज चाहिँ आफ्नै चाहिँ इलममा चाहिँ व्यस्त रहेका छन् र निजकै घडी चाहिँ त्यो चोरेर लगेर चाहिँ त्यहाँनिर त्यहाँ मृतक भएको ठाउँमा चाहिँ बरामद भएको चाहिँ अवस्था छ। र कहाँबाट चाहिँ त्यो चोरेको हो भन्दाखेरि भट्टी पसलबाट चाहिँ यो पसलेको विनय राईको चाहिँ चोरी गरेको हो भनेर प्रतिवादीले भनिसकेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ भट्टी पसलेको श्रीमान रविला राईले समेत सो कुरा चाहिँ व्यक्त गरिसकेको कारणले गर्दाखेरि श्रीमान निज उप चाहिँ थप शङ्का गर्नुपर्ने अवस्था नदेखिएको हो श्रीमान। यसमा त्यो कारणले गर्दाखेरि चाहिँ निज उप चाहिँ शङ्का हटेको हो श्रीमान, यो अनुसन्धानकर्ताको भन्न चाहन्छु। र यहाँनिर मौकामा साबिती बयान दिइसकेको र यहाँनिर मनसाय तत्त्व विद्यमान देखिएको छ श्रीमान निजैको बयानबाट पनि र घटना विवरण कागज गर्ने तत्काल को अवस्थामा चाहिँ घटना घटेकै बेलुका चाहिँ जाँदै गरेको अवस्थामा चाहिँ घटना विवरण कागज गर्ने व्यक्ति अहिले नाम मैले भने श्रीमान, उहाँले देख्नु हर्क लिम्बूले देखेका छन् श्रीमान। र त्यहाँ भिरबाट चाहिँ तल खुकुरीले प्रहार गरेर चाहिँ मरेको हालतमा भिरमुनि भेट्नु श्रीमान। र त्यस पश्चात चाहिँ नि त्यहाँनिर घडी बरामद हुनु, साइको घडी बरामद हुनु र त्यो साइको घडी कसको हो भन्दाखेरि भट्टी पसलेको श्रीमानको हो भनेर चाहिँ त्यो पुष्टि भइसकेको। र यदि विनय राईले चाहिँ त्यो यो मृतकलाई चाहिँ मारेको हो भने श्रीमान निजले चाहिँ आफ्नो घडी त्यहाँ छोडेर जान्न थियो नि त श्रीमान, त्यो पनि विचारणीय छ श्रीमान। सो कारणले गर्दाखेरि कुनै पनि मुद्दामा यो कर्तव्य ज्यान हो कि होइन भनेर त्यसलाई साबित गर्नको लागि श्रीमान मनसाय तत्त्व विद्यमान छ कि छैन र त्यहाँनिर एक्सन भएको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ श्रीमान। र तत्काल यो प्रस्तुत मुद्दामा हेर्दाखेरि घटना घटेको छ, मान्छे मरेको छ र मर्नुपर्ने कारण विद्यमान छ र मौकामा चाहिँ प्रतिवादीले मैले चाहिँ मारेको हुँ यसरी भनाभन भएको थियो भट्टी पसलेको सम्बन्धमा चाहिँ निजको त्यो कारणले गर्दाखेरि मैले चाहिँ मारेको हुँ भनेरै साबिती बयान दिइसकेको कारणले गर्दाखेरि पनि श्रीमान एउटा घटनाको चाहिँ एउटा तथ्यसँग अर्को तथ्य चाहिँ के अरे म्याच भइरहेको देखिन्छ श्रीमान। सो कारणले गर्दाखेरि पनि श्रीमान प्रस्तुत मुद्दा चाहिँ कर्तव्य ज्यान भएको र हाम्रो के अरे मुलुकी अपराध संहिता ऐन प्रचलित कानुनले पनि के भनेर परिभाषित गरेको छ भन्दाखेरि मुलुकी अपराध संहिता 2074 चाहिँ दफा 177 को 1 बमोजिम चाहिँ कसैले चाहिँ ज्यान मार्न, कसैको ज्यान मारेमा चाहिँ निजलाई चाहिँ सजाय हुने भनेर चाहिँ उल्लेख भएको कारणले गर्दाखेरि निज प्रतिवादी उप चाहिँ दफा 177 को 1 को उपदफा 1 बमोजिमको कसुरमा दफा 177 को 2 बमोजिम सजाय हुनुपर्ने देखिन्छ श्रीमान। र के अरे मृतक पक्षलाई चाहिँ दफा 186 बमोजिम क्षतिपूर्ति समेत भराइदिनु पर्ने देखिन्छ। र अहिले तत्काल प्राप्त प्रमाणका आधारमा चाहिँ श्रीमान प्रतिवादी चाहिँ घटनामा प्रत्यक्ष संलग्न भएको निजले चाहिँ जारवालाको छोरालाई मारेको हो भन्ने पुष्टि भइरहेको आधार प्रमाणहरू समेतबाट चाहिँ निजलाई चाहिँ मुलुकी कार्यविधि संहिता ऐन 2074 को चाहिँ दफा 67 बमोजिम चाहिँ पूर्वपक्षको लागि थुनामा राखिन पर्ने पर्याप्त चाहिँ अवस्थाहरू विद्यमान भएको कारणले गर्दाखेरि निजलाई चाहिँ हिरासतबाट के अरे निजलाई चाहिँ पूर्वपक्षको लागि थुनामै राखेर कारबाही प्रक्रिया अगाडि बढाउनको लागि श्रीमान समक्ष मैले अनुरोध गर्छु।
समिङ अप गरौँ है त। म मेरो भर्डिक्ट दिन्छु यहाँलाई, त्यस पछाडि कहाँ कहाँ ल्याकुना भयो म यहाँहरूलाई भर्डिक्ट सकिसकेपछि, यो फर्मल डेमो सकिसकेपछि ल्याकुनाको बारेमा यहाँलाई भन्नेछु। वादी प्रस्तुत मुद्दामा वादी नेपाल सरकारको तर्फबाट आफ्नो बहस पैरवीका बुँदाहरू प्रस्तुत गर्ने विद्वान सहायक जिल्ला न्यायाधिवक्ता शारदा श्रेष्ठ, सहायक जिल्ला न्यायाधिवक्ता सुनिल चौलागाई र सहायक जिल्ला न्यायाधिवक्ता शान्ता वाइबको बहस सुनियो। त्यसै गरी प्रतिवादीको तर्फबाट विद्वान अधिवक्ता शारदा लामा, विद्वान अधिवक्ता राममाया तामाङ र विद्वान अधिवक्ता विष्णु ढुङ्गाना समेतको बहस सुनियो। यी बहस बुँदालाई मध्यनजर राख्दै अनुसन्धानबाट प्राप्त भएका प्रमाणहरू विनय राईको कागज, हर्के लिम्बूको कागज, निजको विनय राईको श्रीमतीले गरेको कागज र प्रतिवादीको अनुसन्धानको बयान र बरामदी मुचुल्का समेतका तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीले अहिले नै कसुर गरेका होइनन् भन्ने अवस्था नदेखिँदा यी प्रतिवादीलाई मुलुकी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम पूर्वपक्षको लागि कारागार कार्यालय पठाउनु र प्रतिवादी चुक्ता भइसकेको देखिँदा पेशी तोकी बकपत्रको लागि पेश गर्नु। अब यो फर्मली सक्यो। कस्तो लाग्यो यहाँलाई? न्यायाधीशले यी कुरा सुनिसकेपछि छिटो डिसिजन गर्नुपर्छ, न्यायाधीशसँग टाइम हुँदैन सामान्यतया।